पढ्ने तरिकामा अलिकति वैज्ञानिक परिवर्तन ल्याउँदा मात्र पनि नतिजामा कत्रो ठूलो फरक पर्न सक्छ भन्ने थाहा छ? आज हामी यस्तै स्मार्ट स्टडीको बारेमा कुरा गर्दैछौँ। यसलाई आफ्नो दिमागको लागि एउटा स्पेसल वर्कआउट जस्तै सम्झिनुहोस्, जसले सिकाइलाई छिटो, सजिलो र सबैभन्दा महत्त्वपूर्ण एकदमै प्रभावकारी बनाइदिन्छ।
कस्तो हुन्छ होला, घन्टौँ लगाएर पढेको कुरा ठिक्क चाहिने बेलामा दिमागबाटै गायब। यस्तो धेरैलाई हुन्छ, होइन त? यो एकदमै कमन समस्या हो। तर एउटा राम्रो कुरा के छ भने यो हाम्रो दिमागको कमजोरी होइन, हाम्रो पढ्ने तरिकाको कमजोरी हो। र त्यो तरिका, त्यसलाई त हामी सजिलै सुधार्न सक्छौँ। पढाइ भनेको किताबको पाना पल्टाउनु मात्रै होइन। यसलाई अलि फरक तरिकाले हेरौँ। यो त दिमागको लागि एउटा एक्टिभ वर्कआउट हो। जसरी जिममा गएर हाम्रो शरीर बलियो हुन्छ, त्यसै गरी सही तरिकाले पढ्दा हाम्रो दिमाग तेज र शक्तिशाली बन्छ। अब कुनै पनि कसरत गर्नु अघि वार्मअप त चाहिन्छ नै, होइन र? किन? ताकि शरीर तयार होस् र चोटपटक नलागोस्। हाम्रो दिमागको लागि पनि ठ्याक्कै यही नियम लागू हुन्छ। राम्रो पढाइको सुरुवात हुन्छ एउटा राम्रो मेन्टल वार्मअपबाट। ल हेरौँ यो कसरी गर्ने।
दिमागलाई तयार पार्ने सबैभन्दा पहिलो काम भनेको आफ्नो पढ्ने ठाउँलाई तयार पार्नु हो। सोच्नुहोस् त, भद्रगोल टेबलले दिमागलाई पनि कस्तो भद्रगोल बनाउँछ। त्यसैले पढ्ने ठाउँ सफा, उज्यालो र शान्त हुनु एकदमै जरुरी छ। अनि बेला बेलामा ठाउँ फेर्दा पनि दिमागलाई एउटा नयाँपन मिल्छ र पढाइमा ऊर्जा थपिन्छ।
कहिलेकाहीँ पढ्न सुरु गर्नै मन लाग्दैन नि, होइन? यस्तो बेला यो 2 मिनेटको नियम अपनाउनुहोस्। आफूलाई भन्नुहोस्, अरू केही होइन, म जम्मा 2 मिनेटको लागि मात्र पढ्छु। मनोविज्ञानले के भन्छ भने कुनै पनि कामको सबैभन्दा गाह्रो पक्ष भनेको त्यसलाई सुरु गर्नु हो। एकचोटि सुरु भइसकेपछि त गति आफै बनिहाल्छ। आज त यो पुरै च्याप्टर सकाएरै छोड्छु। हामीमध्ये धेरैले यस्तै ठूल्ठूला लक्ष्यहरू राख्छौँ। तर यस्तो लक्ष्य देख्दा नै यति विशाल लाग्छ कि हाम्रो दिमागले सुरु गर्नु अगाडि नै हार मान्न थाल्छ अनि हामी काम टार्न थाल्छौँ। यसको सट्टामा लक्ष्यलाई सानो र गर्न सकिने बनाउनुहोस्। जस्तै, आज म यो च्याप्टरबाट 5वटा प्रश्नको उत्तर मात्र पढ्छु। जब यो सानो लक्ष्य पूरा हुन्छ, दिमागले एउटा सफलताको महसुस गर्छ। यसले आत्मविश्वास बढाउँछ र अर्को कदम चाल्नको लागि ऊर्जा दिन्छ। ल त, वार्मअप सकियो। अब हामी दिमागको मेन वर्कआउटमा प्रवेश गर्दैछौँ। यहाँ हामी गहिरो सिकाइ र लामो समयसम्म सम्झना राख्न मद्दत गर्ने केही एकदमै शक्तिशाली तरिकाहरूमा ध्यान दिनेछौँ।
ल, अब हामी कसरी पढ्छौँ, एकछिन सोचौँ त। किताब पल्टाउँछौँ, हाइलाइट गरेको लाइनहरू सर्र हेर्छौँ, होइन? हो, यसलाई भनिन्छ प्यासिभ रिभ्यू। सजिलो लाग्छ, तर खासै प्रभावकारी हुँदैन। अब यसको ठ्याक्कै उल्टो र एकदमै शक्तिशाली तरिका छ, एक्टिभ रिकल। यसमा के गर्ने? किताब बन्द गर्ने अनि आफूले भर्खरै पढेको कुरा के थियो भनेर दिमागलाई निचोरेर सम्झिन खोज्ने। हो, यो गाह्रो हुन्छ, तर जसरी गाह्रो एक्सर्साइजले मसल बनाउँछ, त्यसै गरी यो मानसिक जोरले दिमागमा बलियो मेमोरी बनाउँछ।
कुनै विषय साँच्चीकै बुझियो कि बुझिएन भनेर थाहा पाउने सबैभन्दा राम्रो तरिका हो फाइनम्यान टेक्निक। यसमा आफूले पढेको कुरालाई एउटा सानो बच्चालाई बुझाउने कोसिस गर्ने। यदि सरल भाषामा बुझाउन सक्यो भने बुझ्यो। जहाँ जहाँ अड्किन्छ, हो त्यहीँ नै आफ्नो बुझाइमा कमी छ भन्ने थाहा हुन्छ।
पढेको कुरा किन बिर्सिन्छ? किनभने हामी त्यसलाई सही समयमा दोहोर्याउँदैनौँ। स्पेस्ड रेपिटिसनले यही समस्याको समाधान गर्छ। कुनै कुरा आज पढेपछि त्यसलाई 1 दिन, 7 दिन र 30 दिनपछि थोरै समय दिएर सर्र दोहोर्याउने। यसो गर्दा जानकारी हाम्रो सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा सर्छ र कहिल्यै बिर्सिँदैन।
राम्रो तरिकाहरू त थाहा भयो, तर त्यसलाई आफ्नो बानीमा कसरी ढाल्ने? अब हामी ती दिगो बानीहरूको बारेमा कुरा गर्नेछौँ जसले यी विधिहरूलाई सधैँ प्रभावकारी बनाइराख्न मद्दत गर्छन्।
लामो समयसम्म लगातार ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, होइन? त्यसो भए पोमोडोरो टेक्निक अपनाउनुहोस्। यो एउटा सरल तर एकदमै शक्तिशाली टाइम म्यानेजमेन्ट सिस्टम हो जसले हाम्रो दिमागको प्राकृतिक क्षमता अनुसार काम गर्छ। छोटो समय गहिरो ध्यान अनि त्यसपछि छोटो आराम।
यसको तरिका एकदमै सजिलो छ। 25 मिनेटको लागि मोबाइल, सोशल मिडिया सबै कुराबाट टाढा रहेर पूरा ध्यान दिएर पढ्ने। त्यसपछि 5 मिनेटको ब्रेक लिने। यस्तो 4 पटक गरिसकेपछि 15-20 मिनेटको लामो ब्रेक लिने। यो ध्यान र आरामको एकदमै राम्रो सन्तुलन हो। आजकल मल्टिटास्किङको खुब चलन छ, जस्तै पढ्दै मोबाइल चलाउने।
तर सत्य के हो भने हाम्रो दिमाग एकैपटक धेरै काममा ध्यान केन्द्रित गर्न बनेकै छैन। जब हामी एकपटकमा एउटा मात्र काममा ध्यान दिन्छौँ, हाम्रो फोकस र प्रोडक्टिभिटी दुवै एकदमै बढ्छ। हामीले जति नै राम्रो पढ्ने तरिका अपनाए पनि यदि हाम्रो दिमागलाई चाहिने इन्धन र आराम पुगेन भने केही काम लाग्दैन। अब हामी दिमागलाई स्वस्थ राख्ने जीवनशैलीका केही महत्त्वपूर्ण पक्षहरूबारे कुरा गर्नेछौँ।
हाम्रो मानसिक प्रदर्शन र शारीरिक स्वास्थ्य एक अर्कासँग जोडिएका हुन्छन्। दिनमा 7-8 घण्टाको गहिरो निद्रा, दिमागलाई फाइदा गर्ने खानेकुरा, प्रशस्त पानी र थोरै शारीरिक व्यायाम, यी सबै हाम्रो दिमागले राम्रोसँग काम गर्नको लागि चाहिने इन्धन हुन्।
यो त तितो सत्य हो। आजको समयमा हाम्रो पढाइको सबैभन्दा ठूलो दुश्मन हाम्रो आफ्नै मोबाइल फोन बनेको छ। सोसियल मिडियाका नोटिफिकेसनहरूले हाम्रो ध्यान तुरन्तै भङ्ग गरिदिन्छन्। त्यसैले साँच्चीकै राम्रोसँग पढ्ने हो भने यी डिजिटल डिस्ट्र्याक्सनहरूलाई व्यवस्थापन गर्नै पर्छ।
ल, हामीले धेरै शक्तिशाली तरिकाहरूको बारेमा त कुरा गर्यौं, तर अब प्रश्न आउँछ, कहाँबाट सुरु गर्ने त? चिन्ता नगर्नुहोस्, सुरु गर्नको लागि एउटा एकदमै सरल र व्यावहारिक योजना छ।
यो नम्बर याद राख्नुहोस्, 3। यदि हामीले छलफल गरेका सबै तरिकाहरू एकै पटक लागू गर्न खोज्यौं भने के होला? सम्भवतः हामी थाक्छौं, निराश हुन्छौं र सबै कुरा छोडिदिन्छौं। यो त असफलताको सबैभन्दा सजिलो बाटो हो।
र यही नै आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। सबै तरिकाहरू एकैचोटि लागू गर्नतिर नलाग्नुहोस्। बरु आफूलाई सबैभन्दा उपयोगी लाग्ने कुनै तीनवटा टिप्स छान्नुहोस्, मात्र तीन, र तिनलाई आजैदेखि आफ्नो पढाइमा समावेश गर्न सुरु गरिहाल्नुहोस्। याद राख्नुहोस्, वास्तविक प्रगति भनेको एकैपटक ठूलो छलाङ मार्नु होइन, बरु हरेक दिन सही दिशामा एउटा सानो कदम चाल्नु हो। स्मार्ट अध्ययनको यात्रा यही सानो कदमबाट आजै सुरु हुन्छ।